खल्लो भान्सा। जति पखाल्छु उति मैलिए जस्तो लाग्छ, जति पकाउँछु उति काँचिए जस्तो लाग्छ। खै म अन्जान हौँ केही कुरामा, या मेरो जीवन खल्लो हो? म कालो साग खाँदैछु, तिमी हरियो खान्छौ होला है। म आँसुको माड फाली नुनिलो भात खाने गर्छु, तिमी फिक्का खान्छौ है। म बिहान पकाई साँझ खाने गर्छु, तिमी दुई छाक नै तातो खान्छौ है। म प्याजका छिल्कासँगै भावना पोख्ने गर्छु, तिमी मुस्कुराउँदै खान्छौ है। उठेर आमा चिया भन्न मन लाग्छ, बिहानै उठेर आमा चिया भन्न मन लाग्छ। आमा पूजा गर्दै गरेको सम्झन्छु, न्याहुरो अनुहारसहित म भाँडा बजाउँदै पानी पकाउँछु। हर चिज यही बन्द कोठामा एकीकृत भए जस्तो लाग्छ, केवल अपुरो आमाको उपस्थिति महसुस हुन्छ। फोन उठाउँछु अनुहार ढाकेर, आमा रुगा लाछ भन्छिन्, म नाइ भन्छु नाक बजाएर। तातो पानी खान आमा घर बोलाउन् जस्तो लाग्छ। आमाले बाबु घर आइज भन्छिन्, म नाइ भन्छु आँखा लुकाएर। मेरा दुःख असहजता मेरा आँखाबाट मात्रै रसाउने भए। मेरी आमा मध्यरातमा झस्किन्थिनन् होला है। हरेक रात छेपिनु अघि हावासँगैको ध्वनिमा मेरी आमा मेरो निन्द्रा पठाउने गर्छिन्, तर म उनको निन्द्राबाट अन्जान छु। बुझ्छिन् आमा, म रसिला आँखासँगैको मुस्कानमा आँसु लुकाउँदैछु भन्ने। खाना खाइस्, सन्चै छस्, कस्तो छ, सुतेको त छस् नि? आमा हर कलमा मलाई सोध्ने गर्छिन्। सायद किनेर कुरियर गर्न मिल्ने भए महँगा महँगा आफ्ना न्यानो स्पर्श पठाउँथिन् होला है। म अपुरो गाँस मुखभरि खाने गर्छु, आँखा चिम्लदा आमाले पेटभरि खुवाएको सम्झन्छु। म नुन थपी चर्किएको आफ्नै हातको खल्लो खाना खाने गर्छु, मुख मिठाउँदै नमिठा गाँस फाल्ने गर्छु। श्वास नलीसम्म पुगेको अनुभव गर्दै म मेरा मिठा खाना फाल्ने गर्छु। म खल्लो भान्सामा आफ्नै हातको खल्लो खाना खाने गर्छु। म खल्लो भान्सामा आफ्नै हातको खल्लो खाना खाने।